भिजन केही पनि छैन। देशलाई कुन मोडेलमा लाने हो, देशलाई अझ अग्रगामी छलाङ मार्ने हो, अझ प्रगतिशील बनाउने हो, अझ जनमुखी बनाउनु पर्छ। यो देशमा श्रम गर्ने श्रमजीवी, किसान गर्ने किसान, मजदुर गर्ने मजदुरहरूको हकहितमा कानुनको निर्माण गर्नुपर्छ, अनि मात्र देश बलियो बन्छ, अनि मात्र देश विकसित हुन्छ भन्ने कुरामा उहाँहरूको जोरदार आवाज छैन। मात्रै के छ भने सत्ता आफ्नो हातमा हुत्याउने मात्रै उहाँहरूको दाउपेच छ। एक दोस्रो कुरा के हो भने रविजी रासपाको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान गर्न चाहन्छु। तथापि उहाँलाई लगाइएको आरोपलाई त फेस गर्न पर्यो नि। त्यो आरोप ठगी मुद्दामा, सहकारी ठगी मुद्दाको आरोप खेपिरहनु भएकोले उहाँ नै चाहिँ अहिले जनता समक्ष जाँदाखेरि चाहिँ उहाँको नैतिकतामाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। उहाँले यो म ठगी गरेको होइन भने धरोड किन राख्नुभयो? उहाँ जेलबाट छुट्नुभएको त धरोड राखेर हो नि। यदि धरोड राख्न नसके भए त उहाँ जेलमा हुनुहुन्थ्यो नि। त्यस अर्थले एउटा अनुसन्धानको क्रममा, एउटा अभियुक्तको क्रममा जेलमा बसिरहनु भएको र धरोड राखेर बाहिर आउनुभएकोलाई भोलि देशमा केही गर्न सक्नुहुन्छ अथवा गर्नुहुन्छ भन्ने कुरामा त्यति धेरै विश्वास गर्न सकिँदैन। उहाँ चाहिँ साँच्चै सच्चा पनि हुन सक्नुहुन्छ, उहाँ चाहिँ कसुरदार पनि हुन सक्नुहुन्छ। त्यसको फैसला त भइसकेको छैन नि आजको मितिसम्म। सरकारले फिर्ता लिने कुराहरू गरिरहेको छ भन्ने सुन्नमा आएको छ। यसरी नै अब ठगीहरूलाई चाहिँ फिर्ता लिने, मुद्दा फिर्ता गर्ने र ठग र दलालहरूकै वर्चस्व कायम गराउने यो देशमा भन्ने त यो देश त एउटा रणभूमि बन्न सक्छ, विदेशीबाट परिचालित व्यक्तिहरू हुन सक्छन्। त्यस अर्थले त्यो विषयमा पनि मेरो गुनासो चाहिँ छ अथवा जनताप्रति के छ भने अलिकति सचेत हुनुपर्ने अवस्था सिर्जना छ, सचेत हुनुपर्छ। अहिले घन्टीमय भन्दै जाँदा भोलि त्यसले देश कतातिर जान्छ भनेर हामीले नितान्त सोच्न पर्ने जरुरी पनि छ। एक
तपाईँलाई फेरि यो
बालेनको विषयमा अब रह्यो हजुरले अहिले पहिला सोध्नुभएको प्रश्नको उत्तर चाहिँ बालेनलाई मैले केही महिना अगाडि बालेनले गर्नुभएको सिटी महानगरपालिकाको विषयमा राम्रै कुरा एउटा अन्तर्वार्तामा एउटा ए टु जेडमा पनि मैले अन्तर्वार्ता दिएको थिएँ, त्यहाँ भनेको थिएँ। कुरा त्यहाँसम्म त ठिकै थियो, तर सिंहदरबार जल्दा उहाँले दमकल पनि पठाउनु भएन नि। र अर्को कुरा प्रहरी जाँच चेकमा चाहिँ श्रीमतीलाई लाइसेन्स चेक गरो भनेको कारणले गर्दा सिंहदरबार जलाइदिन्छु भन्नुभयो नि, अनि जल्यो पनि नि, जल्दा पनि त पठाइदिनु भएन नि त के अरे दमकल भन्दा जलाउने व्यक्ति भोलि प्रधानमन्त्री बन्ने कि सिंहदरबार बनाउने व्यक्ति के अरे प्रधानमन्त्री बन्ने भन्ने कुरामा जनताले निर्णय गर्छन्। र उहाँले गर्न खोजेको हिजो सुकुम्बासीको हटाउनु भयो, डोजर चलाउनु भयो, हिजो सामान्य व्यापारीहरूलाई चाहिँ काठमाडौँमा जीवन निर्वाह गर्न बसेका, बच्चा पढाउन बसेकाहरूलाई चाहिँ लहेटा लहेट पारिदिनु भयो। अब यी धेरै खालका कुराहरू गरिब र निमुखा, सोझा सिधा किसान, मजदुर, सामान्य निम्न वर्ग, सर्वहारा वर्गको हितमा चाहिँ उहाँ हुनुहुन्न भन्ने मलाई लाग्छ। त्यसर्थले पनि उहाँ अब त्यो मेयर हुँदा त त्यसरी चाहिँ सुकुम्बासी र गरिब दुखीहरूलाई लखेट्ने काम गर्नुभयो भने भोलि प्रधानमन्त्री हुँदा के गर्नु होला? त्यसर्थले पनि उहाँको प्रधानमन्त्री पदमा रहन जानु हाम्रो दुर्भाग्य बन्न सक्ने अवस्था पो सिर्जना हुने हो कि भन्ने पनि मलाई लाग्छ।
तपाईँलाई यसरी भन्दा फेरि रासपाका अहिले कार्यकर्ता लगायत रासपाका समर्थनहरूले तपाईँलाई गाली गर्लान् फेरि।
त्यो त केही फरक परेन नि, होइन? उहाँहरूले गाली गर्ने, हामीले गल्ती गरेको कुरामा उहाँले गाली गर्न सक्नुहुन्छ। हामीले गल्ती नै गरेका छैनौँ त हामीले गाली के भनेर गर्ने? हाम्रो पार्टी माओवादी त यो संविधान अझै अपूर्ण छ, त्रुटिपूर्ण छ, यसलाई सच्याउनु पर्छ, अझ जनमुखी बनाउनु पर्छ, एउटा क्रान्ति बाँकी छ भनेर लडेको पार्टी हो। 12 वर्ष लड्यो, हाम्रा 12 जना शहीदहरूले शहादत प्राप्त गर्नुभयो, पार्टीले प्रतिबन्धमा धकेलियो, बल्ल खुल्ला भयो, 2 वर्ष हामीले भूमिगत भएर बस्नु पर्यो। त्यसर्थले हामी यो देश निर्माणको निमित्त, देशको विकासको निमित्त, जनताको हकहितको निमित्त हामी लागेका हुनाले यहाँ कसैको गालीको हामी डराउने पार्टी होइन, हामी डराउँदैनौँ।
अघि तपाईँले भन्नुभयो नि बालेन शाहको श्रीमती सुत्केरी हुन जाँदा अथवा सुत्केरी भएर फर्किँदा फेरि एउटा लाइसेन्स चेक गरेको भरमा चाहिँ म चाहिँ सिंहदरबार जलाइदिन्छु भन्ने चाहिँ जुन एउटा भन्नुभयो, त्यसपछि सरासर केही समयपछि सिंहदरबार पनि जल्यो।
जल्यो।
पटक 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 प्रचण्डले पनि देश दुर्घटना हुन्छ है, देश दुर्घटना हुन्छ भनिरहनु भएको छ, देश दुर्घटनामा अहिले छ। यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ, थोरै हाम्रो जनताहरूलाई बुझाइदिनु न।
प्रचण्ड कमरेड महान हुनुहुन्छ, जनयुद्धको नायक पनि हुनुहुन्छ। उहाँले आज यो सारा कुराहरू चाहिँ दलितको, महिलाको, जनजातिको, अब आरक्षणमा विभिन्न मुस्लिम समाज लगायतका विभिन्न चाहिँ निम्न वर्ग, सर्वहारा वर्गहरूलाई कमसेकम एउटा मुक्ति आन्दोलनमा आज यहाँसम्म ल्याइ पुर्याउनु र उहाँहरूको अधिकार स्थापित गर्ने कुरामा ठुलो then छ, उहाँलाई सम्मान गर्न चाहन्छु। तथापि के हो भने बालेन लगायत रवि लगायतका चाहिँ व्यक्तिहरूलाई चाहिँ यो बगैँचाका सुन्दर फुल चाहिँ भन्ने, अनि उहाँहरूलाई ठगीको आरोप पनि लाग्ने, अनि त्यत्रा जेनजीहरू चाहिँ के अरे शहादत प्राप्त गरे 77 जनाले, एक दिन पनि त्यो उहाँहरू चाहिँ भेट्न जानु भएन, उहाँको शहीदहरूप्रति सम्मान पनि गर्नु भएन, के अरे श्रद्धाञ्जली पनि अर्पण गर्नु भएन बालेनजीहरूले। भनेपछि उहाँहरू त्यो आन्दोलनलाई हाइजेक गरेर एउटा अर्कै मोडेलमा ल्याउनको निमित्त प्रयत्नशील हुनु रहेछ र आफू प्रधानमन्त्री बन्नको निमित्त यहाँ त्यस्तो चलखेल भएको रहेछ। यदि थिएन भने त जेनजीहरूको हकहितको लागि अहिले अधिकार स्थापित भयो त? अहिले जेनजीहरूलाई नै कारवाही गर्ने दिशामा चाहिँ अहिलेको सरकार उन्मुख छ।
हो, तपाईँको यो
जेनजीले केही पनि भनेका कुराहरू स्थापित भएनन्, मात्रै 84को चुनाव 82मा सर्यो र जेनजीहरूको आवाजलाई केही पनि देखिएन अथवा उल्टो जेनजीतिरै फर्कियो। त्यस अर्थले यो हाइजेक भयो र आफू सत्तामा जानको निमित्त ठुलो चलखेल भएको रहेछ र जेनजीहरूलाई चाहिँ पुरै चाहिँ निराशजनक ढङ्गले चाहिँ पछारिएछ र उनीहरूले भनेका कुराहरू केही पनि भएन। त्यो जेनजीले भनेको आवाज र हाम्रो आवाज एउटै हो, हामीले हिजोदेखि भन्दै आएका थियौँ, जेनजीहरूले पछाडि भन्नुभयो। त्यसर्थ उहाँको साथ र समर्थन 100मा 100 हाम्रो पार्टीको छ। त्यसर्थले पनि हाम्रो उम्मेदवार छ र उहाँहरू सबैले हाम्रो साथ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
धन्यवाद।